विशेष आज सबै हाम्रो प्रेसकर्मीहरूलाई, दार्जिलिङ प्रेस गिल्डको अनि सोसियल मिडिया जो पनि आज चलाएर तपाईँले आफ्नो एउटा गरिमामय उपस्थिति तपाईँले दिनुभएको छ। आजसम्म पोलिटिकल विषयमा होस्, सामाजिक विषयमा होस् अनि राजनीतिक विषयहरूमा होस्, यो सबै कुरोहरूमा तपाईँहरूको एउटा जुन एउटा प्रेसले अनि च्यानलले जुन योगदान दिएको छ, एकदम सराहनीय छ। र आज तपाईँहरूलाई यो 2026को जुन एउटा दार्जिलिङ लोकसभा, राज्यसभाका जुन एउटा विधानसभाका जुन चाहिँ परिणाम सँगसँगै बङ्गालमा जुन एउटा परिवर्तनको लहर आयो, यो विषयहरूलाई सबैलाई मध्यनजर राख्दै एकदमै हामी पहाडवासीलाई एकदमै धन्यवाद दिन्छौँ। तराई डुवर्सलाई जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको सबै सबै परिवारलाई एकदम धन्यवाद। जहाँ चाहिँ हामीले एउटा गोर्खा क्यान्डिडेट योपालि पाँचजना क्यान्डिडेट भारतीय जनता पार्टीबाट उठाउन सक्षम भयौँ। अनि यो पाँचवटा क्यान्डिडेटलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने गोर्खा जनमुक्ति मोर्चा पहाड तराई डुवर्समा जुन प्रकारले एउटा हामीले योगदान दियौँ, यो योगदानको आधारमा सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टमा अनि यो डुवर्स भेगहरूमा सबै सबै सिटहरूमा राम्रो मार्जिनहरूमा जित्न सक्षम भयौँ। र दार्जिलिङको सिट हाम्रो पक्षमा आएका थिए अनि मादारीहाटका सिट हाम्रो पक्षमा आएका थिए। यो दुइटै सिट हामीले एकदमै जित्नमा सक्षम भयौँ। अनि मादारीहाटको त गएको बाई इलेक्सनमा 30,000 भोटले बिजेपी हारेका थिए। अनि त्यो सिट आज हामीलाई दिएका थिए र आज हामीले त्यो सिटमा 41,000 भोटले जित्यौँ। त्यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ। डुवर्सवासीलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ। अनि दार्जिलिङवासीलाई, कालिम्पोङवासीलाई, खरसाङवासीलाई, सम्पूर्ण सिलगढी वरिपरि बसेका सबै सबैलाई नै एकदम धन्यवाद दिन चाहन्छौँ। हाम्रो गठबन्धन दललाई पनि एकदम धन्यवाद। उहाँहरूको योगदान, उहाँहरूले जुन प्रकारले योपालि हामी सबै मिलेर एउटा राम्रो निर्णायक एउटा डिसिजन लिएर पहाड तराई डुवर्सको एउटा संवैधानिक व्यवस्थालाई भोलिको दिनमा कार्यमा परिणत गर्नलाई हाम्रा माननीय अमित शाहज्यूले गर्नुभएको बाचा र उहाँले घोषणा गर्नुभएको कुराहरूलाई पनि भोलिको दिनमा कर्ममा परिणत हुन्छ भन्ने एकदमै हामी विश्वास राखेर नै आज काम गरेका छौँ। त्यसले गर्दा आज तपाईँहरूलाई यो प्रेस मिट बोलाउनुको मेन उद्देश्य चाहिँ के हो भने दार्जिलिङमा मात्र होइन, बङ्गालमा पनि 15 वर्षको शासनमा जुन प्रकारको एउटा कोइला घोटालादेखिको लिएर अघि गौ घोटालादेखि लिएर हरेक कुरोको घोटालाहरू एकदम ज्यादाभन्दा ज्यादा बङ्गालमा 15 वर्ष यति डरलाग्दो प्रकारको घोटाला भयो। अनि अन्याय अत्याचार, हाम्रो छोरीचेलीमाथि बलात्कार, विभिन्न प्रकारको एउटा तानाशाहीको राजनीति, हरेक पुलिस प्रशासनलाई युज गरेर, सरकारी मेसिनरीहरूलाई युज गरेर जुन प्रकारले ताण्डव मचाएको थियो, त्यसको विरोधमा बङ्गालमा योपालि एकदमै राम्रोसँगले बङ्गालका जनताले एकदमै राम्रो जवाब दियो। यस्तै प्रकारको जवाब चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूमा जुन प्रकारले 8 वर्षको शासनमा अन्तरालमा जुन प्रकारले घोटाला भएका थिए, जुन प्रकारको करप्सन भएको थिए, पोलिटिक्स आज यहाँको राजनीतिक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको राजनीति चाहिँ त्यो आफ्नो घरको राजनीतिकमा मात्र सीमित भएको थिए, जनताको हित र आकाङ्क्षाको लागि कहिले पनि काम भएका थिएन। त्यसले गर्दाखेरि आज त्यसको विरोधमा सम्पूर्ण पहाडवासीले, तराईवासीले यो 2026को भोट आज दार्जिलिङमा नमन राईलाई अनि कालिम्पोङमा भरत छेत्रीलाई, खरसाङमा सोनाम लामालाई आज उहाँले भोट दिएर एउटा करप्सनको विरोधमा, धाँधलीको विरोधमा आज उहाँले जवाब दिएका थिए, भोट हालेका थिए। त्यो आधारमा नै उहाँहरू विजय भएका थिए। त्यसले गर्दाखेरि आज विशेष गरी जल मिसनको विषय, जल मिसन घोटालाको अघि लगभग 1600 करोडभन्दा ज्यादाको घोटाला दार्जिलिङ पहाडमा यति डरलाग्दो सेन्ट्रलको स्किम आयो। त्यो स्किम चाहिँ आज ट्याङ्की बनाएको छ, पानी छैन। पाइप बिछाएको छ, पानी छैन। मान्छेकोबाट आधार कार्ड उठाएर उहाँहरूले, कन्ट्र्याक्टरले बिल उठाइसकेको छ, आजसम्म पानी आएको छैन। यति डरलाग्दो यो सेन्ट्रल गभर्मेन्टले दिएको स्किममा यस्तो प्रकारको एउटा घोटाला भएका छन्। अर्को पिएमजेवाईमा, आरएडिएफमा अनि बोर्डर रोडमा जुन प्रकारले एउटा 1 किलोमिटरमा लगभग 3 करोड रुपियाँ पर किलोमिटर 3 करोड भनेपछि लगभग पिएमजेवाईमा 5 किलोमिटर हुन्छ, 15 करोड रुपियाँ पर 5 किलोमिटरभित्रमा भएको काम, तर त्यहाँ 1.5 करोड पनि खर्च नगरिकन त्यसै फोकटमा पैसा खाएर आज बाटोघाटोहरू पनि तहस नहस पारेको छ, यसको घोटाला छन्। अनि दार्जिलिङ पहाडमा गएको हाम्रो सत्तामा हुँदाखेरि हामीले हाम्रो पिटी ओलाको समयमा अनि हाम्रो अमर राईको समयमा जुन प्रकारले पहाडमा जुन प्रकारको पानीको समस्या छ, धेरैभन्दा धेरै असुविस्ता छ, म्युनिसिपालिटी एरियामा एकदमै ज्यादा पानीको धेरै समस्या छ। यो समस्यालाई दूर गर्नलाई भारत सरकारसँग वार्तालाप गरेर हाम्रो कतिवटा एउटा डिपिआरहरू बनाएर एमओ साइन गरेर हामीले पैसा ल्याउनुमा सक्षम भएको थियौँ। त्यो पैसा आज हामीले ल्याउँदाखेरि 208 करोड रुपियाँ ल्याएको थियौँ। बादमा फेरि त्यसमा थप नभनेको पनि 200 250 करोड जस्तो आज पैसा आएको थियो। तर अमृतको पैसा 32वटा वार्डमा आजसम्म काम भएको छैन। अघि पानी बिछाएको छ, कलहरू लगाएको छ, तर पानी आएको छैन। यति घोटाला भएको छ, यति डरलाग्दो एउटा करप्सन भएको छ। अनि जति पनि पानी आज होटेलहरूमा आउँदैछ, विभिन्न प्रकारको ठुल्ठुलो होटेलहरूमा आएको छ, त्यो सबै पैसामा 3 लाख, 4 लाख, 5 लाखसम्म एउटा लाइनलाई बेचेर अहिलेको कमिसनर्सहरूले, सत्तामा बसेका कमिसनर्सहरूले मिनिमम 1.5 लाख पैसा त्यो कमिसनरले खाएर त्यसपछि पनि गाउँको शाखाको लिडरहरूले 30,000, 40,000, 50,000 खाएर लाइन दिएको आज यस्तो प्रकारको विषयहरू छन्। त्यसले यति म्यासिक एउटा पानीमा घोटाला एउटा भएको छ म्युनिसिपालिटीमा। त्यसलाई अमृत घोटालामा पनि आज यो प्रकारको एउटा घोटाला भएको छन्। अनि 14,000 नानीहरूको भविष्यसँग खेलवाड गरेर ट्रेड एक्जाम गरायो, अघि ट्रेड एक्जाम गरायो। यो ट्रेड एक्जाममा नानीहरूको फर्म वितरण गरेर फर्मको पैसा खाए। विभिन्न प्रकारको आज उहाँहरूको धेरैभन्दा धेरै समयलाई नष्ट पारिदिए। तर आजसम्म एउटा नानीले त्यत्रो जग्गा जग्गाबाट आएर 3 दिन 4 दिन आएर बसेर उहाँले त्यो एक्जाम, ट्रेड एक्जाम गरे, तर आजसम्म भोलिन्टियर सर्भिस पनि पाउनमा सक्षम भएन। र त्यसको फर्मको पैसा इलेक्सनको बेलामा उहाँहरूले लेभसली आज उहाँहरूले त्यो इलेक्सनमा खर्च गरे। यस्ता चिजहरूको एकदमै विरोधमा अनि चाना घोटालाको अहिलेको जुन प्रकारको एउटा चाना घोटालाको विषय छ, एकदमै रिसेन्टली यो एकदमै यहाँको जनतालाई नै थाहा छैन, भित्रो भित्रो यो जुन एउटा घोटाला भएको छ यसको विषयहरू चाहिँ सबै नै आज बाहिर कन्ट्रीमा पनि आज यसको यो चिजहरू गएको छ भन्ने कुरोहरू पनि हामीले चाल पाएका छौँ। यो विषयहरू थुप्रो थुप्रो विषयहरू छन्। यो विषयहरूमा आज हामीले गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो घोटालाको विरोधमा, किन जनताले घोटालाको विरोधमा भोट हालेको हो, यहाँको अन्याय र अत्याचारको विरोधमा आज भोट हालेको। त्यसले गर्दा यहाँको हाम्रो महासङ्घ ड्राइभर दाजुभाइहरूले, चालक महासङ्घले जुन प्रकारको पुलिस प्रशासनले आज जुन प्रकारको ताण्डव मचाएर उहाँहरूको गल्ली गल्लीमा गोलाइ गोलाइमा उहाँहरूलाई हरेक कुरोहरूमा आज उहाँहरूलाई प्रेसराइज गरेर फाइन गरेर उहाँहरूले कमाएको पैसा पनि आज सबै नष्ट पार्ने, घर संसार पनि चल्नु नसक्ने अवस्थामा आज यस्तो चिजहरू भएको कारणले गर्दाखेरि नै आज हामीले चाहिँ एउटा प्रोग्राम गर्दैछौँ, जुन प्रोग्राम चाहिँ हामी 14 तारिकको दिन चाहिँ हामी 11 बजी चाहिँ चौरस्तामा सबै भेला हुने, चौरस्तामा मासली भेला हुने अनि हामी त्यो दिन लालकोठी घेराउ गर्ने। त्यो लालकोठी घेराउ चाहिँ यो करप्सनको विरोधमा, जल मिसनको करप्सनको विरोधमा, ट्रेड एक्जामको विरोधमा, एनआरजिएसको, आरएडिएफको, पिएमजेवाईको विरोधमा अनि आज चाना घोटालाको विषयहरूमा आज यो चिजहरूमा चाहिँ हामीले 14 तारिकको दिन सबै जनतालाई हामी अपिल गर्न चाहन्छौँ। हामी एकदमै गणतान्त्रिक प्रकारले, एकदमै डिसिप्लिन प्रकारले हामी यो विरोधमा जुन मानिसले आज एक एक भोट परिवर्तनको निम्ति, एक एक भोट अन्याय र अत्याचारको निम्ति, एक एक भोट 8 वर्षको जुन एउटा हाम्रो नानीहरूको लिटोसम्म उठाएर आज हामीलाई डिप्राइभ गरेको कुराहरूलाई लिएर यसको विरोधमा अनि हाम्रो हकर्सहरूको जुन अन्याय र अत्याचार भएछ, हकर्सहरूलाई जुन प्रकारको आज उहाँहरूको जुन एउटा पाउनुपर्ने अधिकार उहाँहरूले हामीले त्यो समयमा उहाँलाई त्यो अधिकार दिएको थियो, त्यो अधिकारदेखि वञ्चित गराउनुलाई हरेक कुरोहरूलाई आज फुटपाथमा आज उहाँले सानो मोमो थुक्पा बेचेर आज खाने यस्ता व्यक्तिहरूलाई पनि आज उहाँलाई पनि अन्याय अत्याचार गरेको विरोधहरूमा चाहिँ हामी 14 तारिकको दिन हामी चौरस्तामा सबै सबैलाई अपिल गर्न चाहन्छौँ, सबै भेला होइदिने अनि हामी एकदमै डिसिप्लिन प्रकारले हामी लालकोठीमा घेराउ गरेर जाने। यसको लागि सबै सबै गाउँ घर सहर बस्तीहरूबाट सबै सबै आइदिने हामी यो च्यानलद्वारा हामी अपिल गर्न चाहन्छौँ सबै सबैलाई। अनि हामी त्यो दिन एउटा खुसीको महल पनि हुन्छ, हाम्रो विजय उत्सवको महल पनि हुन्छ, अनि घेराउ पनि त्यो यसको विरोधमा पनि हुन्छ। यो सबै कुरोहरूलाई लिएर हामीले यो एउटा 14 तारिकको दिन प्रोग्राम गरेको छौँ। यही चिज हजुरहरूको च्यानलमा जनाउन चाहन्छु।
जिटिएलाई कस्तो प्रकारले हेरिरहनु भएको छ कि सबैको चाहना छ जिटिए खारिज हुनुपर्छ भन्ने?
हामी जुन कुरोले चाहिँ आज जिटिए को नाङ्गो झार पारेको छ नि, जिटिएलाई हामीले लिएको जिटिए यति मिठो जिटिए थियो, त्यसलाई च्याचुत पारेर नाङ्गो झार पारे नि। त्यो जिटिएलाई नाङ्गो झार पारेपछि अब यस्तो नाङ्गो झार भएको जिटिए बस्नु उचित होइन, रहनु पनि उचित होइन। त्यसले गर्दाखेरि बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्समा, जुन तराई डुवर्समा 396 मौजाहरू आज छुटेका थिए, यो सबै कुरोहरूलाई अन्तर्भुक्त गरेर अनि सँगसँगै 11 कम्युनिटीलाई ट्राइबल बनाएर विथ 244A 6 सेड्युललाई आज त्यो भित्र आज गाभेर संवैधानिक व्यवस्था, बेस्ट अफ the best संवैधानिक व्यवस्था आज हुनुपर्छ भन्ने कुरोहरूमा हामी लागेका छौँ।
दाजु, जिटिएमा बस्ने अहिले सभासद है भागो ब्रह्मको उपाध्यक्षले त हामी फेरि सरकारसँगै मिलेर काम गर्ने सोच बनाएको छौँ भन्ने एउटा यदि त्यस्तै भयो भने चाहिँ के हुन्छ?
होइन, सरकारसँग मिल्छु भनेर मनले उनीहरूले भन्यो होला, तर आउन मिल्नुहोस् भन्ने मान्छेले पनि भयङ्कर सोच्नुपर्छ। किन जनताले करप्सनको विरोधमा भोट हालेको, अन्यायको विरोधमा भोट हालेको। जुन प्रकारले 8 वर्षको शासनमा पुलिस प्रशासन लगाएर हामी एउटा मिटिङधरि सानो बिजेपीलाई पनि थाहा छ, एउटा मिटिङधरि गर्नु दिएन। दिलीप घोषलाई लातै लातले हिर्काएर, बुझ्यो नि, जज बजार त्यस्तो लातै लातले हिर्काएर बदनाम पारेको विरोधको कुराहरू छ त्यहाँ त, बुझ्यो नि। अनि यस्ता व्यक्तिहरूले अघि हामी सरकारसँगै मिल्छौँ भन्दाखेरि हिजोकै अस्तिको दिन आज सेन्ट्रल गभर्मेन्टको पक्षमा आज उहाँहरूले हाउस बसेर भने त हामी टिएमसीको मान्छेलाई चाहिँ लिएर अब काम गर्दैन भनेर भन्नुभयो त। अन्त टिएमसीकै जड होइन, टिएमसीको अङ्ग होइन, टिएमसीको अङ्गलाई उहाँले लिएर काम गर्छ भने त त्यो त राम्रो भएन। जनता आक्रोश हुन्छ, जनता फिल्डमा निक्लिन्छ, सडकमा निक्लिन्छ। यही चिजहरू होइन, हामी गठबन्धनसँग छौँ, गठबन्धनसँग मिलेर नै हामी काम गर्छौँ।
गठबन्धनलाई लिएर कस्तो प्रकारले हेरिरहनु भएको छ?
किनभने हामी गठबन्धनको एउटा धर्म सबैले निभाउनुपर्छ अनि आजसम्म मिलाएछौँ। भोलिको दिनमा पनि हामी एउटा गठबन्धन धर्मै निभाएर जान्छौँ।
दाजु, जुन चाहिँ यो भागो ब्रह्मको कुरामा आउनु है, यदि बिजेपी सरकारले पहाडलाई शान्ति राख्नुको लागि मिलौँ न त भन्ने एउटा कुरा भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरू बिजेपीमाथि विरोध हुन्छ,
होइन, त्यो हेर्नुहोस्, हामीले भन्यौँ नि बङ्गालमा परिवर्तन भएको चाहिँ के हो? धेरै छोरा छोरीहरूको बलात्कार भयो, धेरैभन्दा धेरै करप्सन भयो, अन्याय अत्याचार भयो, त्यसको विरोधमा भोट हालेको नि। भोलिको दिनमा भनेपछि अरुण विश्वासलाई चाहिँ भारतीय जनता पार्टीमा हाल्यो भने के होला? अभिषेक ब्यानर्जीलाई भारतीय जनता पार्टीमा हाल्यो भने के होला? ममता ब्यानर्जीलाई हाल्यो भने के होला? उहाँ तल गौतम देवलाई हाल्यो भने के होला? भनेपछि अनित थापालाई भारतीय जनता पार्टीमा हाल्नु उचित हुन्छ? क्वेसन।
विरोध गर्नुहुन्छ तपाईँहरू त्यस्तो भइहाल्यो खण्डमा?
विरोध गर्छौँ नि, हामी विरोध गर्छौँ नि। हामीले चाहिँ केमा चाहिँ आज गठबन्धन गरेर आज हामी पहाड तराई डुवर्समा आज त्यत्रो डरलाग्दो खट्यौँ, यही अन्याय र अत्याचार भएको विषयमा त हो। अनि यो अन्याय र अत्याचारमा आज उहाँले एउटा आफ्नै फाइदाको लागि राजनीति गर्छ भने त्यो त भोलिको दिनमा जनताले जान्दैछ, हो कि? तर त्यस्तो गर्दैन, उहाँले त्यस्तो गर्दैन भन्ने हामीलाई विश्वास छ। हाम्रो भाइ राजु विष्टलाई उहाँलाई प्रशस्त मात्रामा थाहा छ, उसको गाडीमा ढुङ्गा हानेको थाहा छ, रेलीको छेउमा ढुङ्गा हानेर लछम्मै पारेको थाहा छ, जग्गा जग्गामा आज गाडी फुटाइदिएको थाहा छ। अनि त्यस्तो व्यक्तिहरूसँग भोलि फेरि अङ्कमाल गरेर करप्सनमा फेरि उसकै नाम दागमा आयो भने, बदनाम आइदियो भने, यस्तो भन्दा चाहिँ बरु हामीलाई लाग्छ यस्तो काम भाइ राजु विष्टले गर्दैन, भारतीय जनता पार्टीले गर्दैन।
दाजु, दार्जिलिङ नगरपालिकामा पनि भ्रष्टाचारको आरोपहरू छ। दार्जिलिङ नगरपालिकालाई चाहिँ अब
पुरै छ यो जम्मै यही विषयहरू सबै अब जम्मै कुरो हुन्छ। जम्मै कुरोहरूको लागि हामीले 14 तारिकको दिन फर्स्ट टाइम हामीले यो काम गर्दैछौँ। त्यस पश्चातको हामीले एउटा धारावाहिक एकदमै धारावाहिक गर्छौँ हामी।
नगरपालिकामाथि पनि घेराउ।
जुन प्रकारले भएको छ, जुन प्रकारले इलिगल बिल्डिङहरू जुन प्रकारले एउटा अननेसेसरी गरेको छ, मान्छेको भावनासँग खेलवाड गरेको छ, सबैभन्दा ज्यादा त हाम्रो जुन एउटा सिन्डिकेटहरूसँग बुझ्यो नि खेलवाड गरेको छ, यो सबै कुरोको हामी देखरेख गर्छौँ। हाम्रो मार्केटहरूमा आज जुन प्रकारको खेलवाड गरेको छ, बिजनेस कम्युनिटीहरूसँग खेलवाड गरेको छ, माइनोरिटीहरूसँग खेलवाड गरेको छ, यो जम्मै कुरो भयो।
बेस्ट अफ the best संविधान ल्याउँछु भन्नु त्यो चाहिँ के हुन सक्छ, के हुनसक्छ त्यो चाहिँ?
नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था उहाँले दिन्छु भनेपछि तिमी भर्खर जन्मेको छौ भने एकैचोटि तिमीले केही धरतीको कुरा जान्दैछौ त? अब त्यो त गर्भमा छ, अब त्यो गर्भबाट निक्लेपछि त्यसको सबै रूपरेखा दिने काम हाम्रो हुन्छ।
गृहमन्त्रीको भनाइअनुसार त राज्यभित्रकै कुनै एउटा व्यवस्था हुन्छ भन्ने छ है।
हामीले भनिहाल्यौँ अहिले,
तर अब जब गोर्खा जनमुक्ति मोर्चा जन्मेकै छुट्टै राज्य गोर्खाल्यान्ड बङ्गालदेखि अलग चाहिँ जन्मेको पार्टी, अब के हुन्छ त्यो मुद्दा चाहिँ?
हेर्नुहोस्, हामीले भनिहाल्यौँ अहिलेको एउटा नेसनल दृष्टिकोणमा चिकन नेक एकदमै सेन्सिटिभ भयो। चाइनाको इन्फ्लुएन्स, पाकिस्तानको इन्फ्लुएन्स, बङ्गलादेशको इन्फ्लुएन्स, सँगसँगै नेपालको परिस्थिति, यो जम्मै कुरोलाई हेरेर अहिले सेन्सिटिभ जोन भयो। चाइनाले यसलाई नर्थ इस्टको 7वटा स्टेटलाई चुडाउनलाई धेरैभन्दा धेरै आज लागि परेका छन्। नर्थ इस्टलाई चुडाउनलाई बङ्गलादेशले आज भइ हेरिरहेछ। यो सबै कुरोलाई आज हामीले पनि मध्यनजर राख्नु पर्यो। पहिला त नेसन हो नि, पहिला देश हो नि, then after हामी एउटा हाम्रो जग्गाको कुरा आउँछ। पहिला हामी देशलाई हेर्छौँ, देश सुरक्षित हुनु पर्यो, then after हामीले यो काम गर्नुपर्छ। त्यसको लागि हामीले अहिले बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई आउनुपर्छ।
तपाईँले यस अगाडि जिटिआरको पनि कुरा गर्नुहुँदै थियो त्यस विषयमा।
हामीले जिटिआरकै बेस्ट अफ the best संवैधानिक व्यवस्था भन्यौँ त।
दाजु, लालकोठी घेराउ धारावाहिक हुनेछ कि 14 मई मात्रै?
हामीले 14 तारिक त्यस पश्चातको रणनीति हामी बनाउँछौँ। त्यसपछि म्युनिसिपालिटीको अरू अरूको कुरा हुन्छ नि।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।